NP Live TV.
नमस्कार। दशा निम्त्याउने कार्यक्रम लिएर म आज तपाईँको माझ उपस्थित भएको छु। म हो कार्यक्रम प्रस्तुता प्रवीण कोइराला र यस कार्यक्रममा चाहिँ म जहिले पनि एकजना स्पेसल गेस्ट लिएर आउने गर्दछु र आजको बसाइमा हुनुहुन्छ हाम्रा देशका हालै हुनुभएको प्रधानमन्त्री शेरबहादुर देउवा। उहाँ चाहिँ एकदम प्रखर स्पष्ट वक्ता पनि हुनुहुन्छ। सर्वप्रथम उहाँलाई नै कार्यक्रममा स्वागत गरौँ। नमस्कार प्रधानमन्त्रीज्यू, तपाईँलाई यो दशा निम्त्याउने कार्यक्रममा स्वागत छ।
के अब भर्खर तपाईँलाई धेरैभन्दा धेरै भन्छु मलाई।
अनि तपाईँको दिन प्रतिदिन कस्तो चलिरहेछ अहिले?
मेरो भाइ जस्तो चल्यो भने तिमीलाई के भन्नु मलाई, राम्रै चलिरहेको छ मलाई।
अनि तपाईँको त पसिनै पसिना आएछ नि त, के कारणले यस्तो?
अब भाइ के कारणले भनौँ भाइ, अब यत्रो इन्टरभ्यू लिन आएको छ भाइ, अब प्रधानमन्त्रीजीको पसिना जो छुटेर के भन्नु, अब पानी झर्छ भाइ, पसिना त छुटिहाल्छ भाइ।
हैटेरका, अब यो कार्यक्रम एकदम स्पेसल खालको कार्यक्रम हो, पसिना चाहिँ नआएको भए हुन्थ्यो, डराउनु पर्दैन। यो साझा सवाल जस्तो हुँदैन यहाँ प्रश्न।
ठिकै छ भाइ, अब चाहिँ नि यो साझा सवालले गर्दा यति टेन्सन भएको छ भाइ, मलाई यति टेन्सन भएको छ मलाई, पसिना पसिना जहाँ इन्टरभ्यू दियो त्यही पसिना छुट्ने गर्छ भाइ। यसमा मेरो के गल्ती मलाई?
अब चिन्ता लिनु पर्दैन, तपाईँलाई म बटाबट प्रश्न सोध्न जान्छु है त।
के भाइ प्रश्न सोध्नुहोस् भाइ।
तपाईँको पार्टी त दोस्रो संविधान सभाको चुनावमा पहिलो थियो, तर अहिले आएर स्थानीय चुनावमा दोस्रो भयो नि, यसमा तपाईँको भनाइ के छ?
ए भाइ यसमा के भन्नु भाइ, पहिलो चुनावमा भाइ मलाई धेरैले भोट हाले भाइ, अहिले अब दोस्रो चरणको निर्वाचनमा भाइ मलाई कसैले भोट हाल्यो त म के भन्न चाहन्छु भाइ, त्यही हो भाइ, भोटै हाल्दै हाल्दैन भाइ म के भन्नु भाइ।
भोट नहाल्नुको कारण चाहिँ के थियो होला?
अब भोट नहाल्नुको कारण भाइ मलाई नसोध्नु भाइ, अब मेरो स्वरै बुझ्दैन भाइ, तपाईँले मेरो मैले के बोलिरहेको छु बुझ्नु भएको छ मलाई?
अब तपाईँको स्वर नबुझेर भयो त, बुझ्नै पर्यो नि, तपाईँले बोलेको सारा जनताले बुझ्नुपर्छ।
के बाबा भाइ, अब सानैदेखि घाँटीमा ललिपप अड्केको छ त मैले के भन्नु मलाई?
त्यो ललिपप चाहिँ निकाल्नुपर्छ अब चाँडै है त। ल अर्को प्रश्न छ तपाईँलाई, शिक्षा सम्बन्धी प्रश्न गर्छु है त म।
के बाबा भाइ, यो शिक्षा सम्बन्धी तपाईँले अक्सफोर्डको कुरा गर्नु भने यो इन्टरभ्यू नै दिँदैन भाइ, इन्टरभ्यू नै दिँदैन, अक्सफोर्डको कुरा गर्नु भने इन्टरभ्यू दिँदैन।
यहाँ अक्सफोर्डको कुरै हुँदैन, हेर्नुहोस् प्रधानमन्त्रीज्यू, अक्सफोर्डको कुरो हुँदैन, तपाईँ ढुक्क हुनुहोस् है त। ल
ठिकै छ मलाई प्रश्न अगाडि बढाउनुहोस् मलाई।
हेर्नुहोस्, विश्वका धेरै प्रधानमन्त्रीहरू क्याम्ब्रिज विद्यालय पढ्दै आएका छन्, तर हाम्रो देशमा कहिले क्याम्ब्रिज पढेका प्रधानमन्त्री निम्त्याउने?
हजुर मलाई के बाबा मलाई कस्तो प्रश्न गर्नुभएको मलाई, कस्तो प्रश्न गर्नुभएको तपाईँले मलाई, अलिक राम्रो प्रश्न गर्नुहोस्, अक्सफोर्ड यताउतिको कुरा नगर्नुहोस् मलाई।
यहाँ अक्सफोर्डको कुरा भएको छैन, हेर्नुहोस् क्याम्ब्रिजको कुरा भइरहेछ।
यो क्याम्ब्रिज अक्सफोर्ड भनेको एउटै हो भाइ, अलिक राम्रो प्रश्न गर्नुहोस्, म उत्तर दिन्छु भाइ। यो कलेज सलेजको बारेमा कुरा गर्नु भने म उत्तरै दिँदैन भाइ।
यसको उत्तर चाहिँ मैले होइन, सारा जनताले सुन्न चाहन्छन्। हेर्नुहोस्,
के बाबा भाइ यो के भन्नु भाइ, मलाई रिस उठाउने कुरा मात्र नगर्नुहोस् भाइ, मेरो पसिना छुटिसक्यो भाइ।
तपाईँको त यो कार्यक्रममा आउनुभन्दा अगाडि पनि पसिनै पसिना भइसकेको थियो। हेर्नुहोस्,
के बाबा भाइ त्यो पसिना आउनु भएको आफ्नो काम छ, तर यो कलेज सलेजको बारेमा यताउति प्रश्न नगर्नुहोस् भाइ।
तपाईँ प्रधानमन्त्री मान्छे, हेर्नुहोस्, तपाईँलाई नसोधे हामी कसलाई सोध्नु भन्नुहोस् त?
अब भाइ यत्रो चार चारचोटि प्रधानमन्त्री पद फर्काइरहेको छु भाइ, यो अहिलेसम्म नेपालमा को छ चार चारचोटि प्रधानमन्त्री हुने? अलिक राम्रो प्रश्न गर न यार।
अब ल ठिक छ, तपाईँलाई अब यो प्रश्न म गर्दिनँ, तर तपाईँ साझा सवालमा किन झर्केर उत्तर दिनुभयो भन्नुहोस् त?
यो बाबा भाइ मेरो बोली नै त्यस्तो छ त मैले के गर्नु भाइ, के कुरा गरेँ? मुगलिन नारायणघाट सडक खण्ड मैले बनाउनु पर्यो भने भाइ, के त्यसको ससुराली हो र मैले बनाउनु पर्ने भाइ? तिम्रो ससुराली हो मुगलिन? के बाबा भाइ के प्रश्न गर्छ यार भाइ।
तपाईँ यत्रो चार चारचोटि प्रधानमन्त्री भइसक्नुभयो, त्यही पनि जनताको लागि के गरेर देखाउनु भयो भन्नुहोस् त?
अब भाइ अब यो चोटिको प्रधानमन्त्रीले अब थाहा हुन्छ भाइ, अब केपी ओलीले जसले पनि ग्यास घर पाइपमा अब घरको भाइ भनौँ न, अब घर घरमा ग्यास पाइप ल्याइदिनु भयो, ल्याइदिन्छु भन्नुभएको थियो, उहाँले ल्याइदिनु भयो भाइ, तपाईँ घरमा ग्यास पाइप छ मलाई?
हेर्नुहोस् प्रधानमन्त्रीज्यू, अरूले के गरे त्यो मलाई थाहा छैन, तपाईँले चाहिँ के गर्नेवाला हुनुहुन्छ अब भन्नु पर्यो।
के भयो भाइ मैले के गर्नु यार भाइ, यो चार चारवटा फोटोहरू हुन्छ प्रधानमन्त्री हुने बित्तिकै अब फोटोहरू हुन्छ, सिंहदरबारमा फोटोहरू हुन्छ, जहाँ पनि फोटोहरू हुन्छ नि भाइ।
के कस्ता खालका
कस्ता खालको भन्दा यो बाबा भाइ मेरो चार चारवटा फोटो छ यार अहिले भाइ, चार चारवटा फोटोहरू कुनै नेताको छ, कुनै प्रधानमन्त्रीको छ भाइ।
फोटो मात्रै भर त हुँदैन नि त प्रधानमन्त्रीज्यू, काम गर्नु पनि पर्यो नि त।
यो अब काम भन्ने बित्तिकै सजिलो हुन्छ। अब केपी ओलीले जेले पनि घर घरमा ग्यासको पाइप ल्याइदिनु भन्नुभएको थियो, उहाँको अहिले के घर घरमा ग्यासको पाइप छ? 3 करोड नेपाली जनताको घर घरमा ग्यासको पाइप छ होला।
रेल चलाइन्छ बनाउँदै रेल चलिरहेछ अहिले नेपालमा भाइ।
हेर्नुहोस्, तपाईँ चार चारचोटि प्रधानमन्त्री भएको मान्छेले पनि केपी ओलीसँग दाँत्न मिल्छ?
यो केपी ओली सेपी ओली म केही पनि जान्दिनँ भाइ। मलाई कस्तो खालको प्रश्न गर्ने त्यो गर्नुहोस् मलाई।
प्रधानमन्त्रीज्यू,
यो भाइ भन्नुहोस् मलाई।
तपाईँ प्रधानमन्त्री कि आर्जु प्रधानमन्त्री, सबै रिमोट त उहाँकै हातमा छ अरे नि।
या भाइ तपाईँलाई के कुरा थाहा छैन क्या भाइ? त्यतिकै प्रश्न सोध्नु बोलाउनु भयो भाइ। एक रथको दुई पाङ्ग्रा भने थाहा छैन भाइ? दुई पाङ्ग्रा बिना चल्छ भलाई रथ। अब म प्रधानमन्त्री भयो भने आज प्रधानमन्त्री भने एउटै हो मलाई। अब तपाईँ र तपाईँको बुढी भनेको छ मलाई। अब उसको हातमा रिमोट छ त के हो भाइ? मसँग ब्याट्री छ भाइ, ब्याट्री बिना रिमोट चल्छ भाइ? भन्नुहोस् त।
प्रधानमन्त्रीज्यू, अब अलिकति प्रसङ्ग बदलौँ होला है, तपाईँलाई अलिकति पसिना पनि खलखल भयो जस्तो छ।
फर्का बदल्नुहोस् यार।
ल सुन्नुहोस् है त, मन्त्रीमण्डल विस्तार गर्नुहुँदैछ, पहिले पनि जम्बो मन्त्रीमण्डल बनाएर चर्चा हुनुहुन्थ्यो, यसपालि त त्यत्रो बनाउनु हुन्न होला नि।
हजुर। या भाइ यसमा मैले के भन्नु भाइ? सबै जनताले हेरिरहेको छ भाइ। यो तपाईँ के सरासर प्रधानमन्त्रीको बेइज्जत गर्न खोज्दै हुनुहुन्छ भाइ? अब जम्बो सम्बो कुरा छोडिदिनुहोस् भाइ। अब कहिले अब झुकेको आधारमा पनि भाइ 79 जना पनि हुन सक्छन् भाइ। कहिले अब अन्तिम के भन्नु छ यसलाई भाइ? तपाईँ के कस्तो सोच्नु मलाई?
अनि त्यत्रो मन्त्रीमण्डललाई कहाँबाट पैसा आउँछ?
यो कहाँबाट पैसा आउँछ आउँदैन तपाईँलाई के भन्नु मलाई? तपाईँले पाउने पैसा भाइ, तपाईँले पाउनुहुन्छ पैसा?
ठिकै छ, अब अर्को प्रश्न गरौँ तपाईँलाई, अलिकति धेरै रिसमा आउनुभयो जस्तो छ।
यो भाइ यो पैसा सोइसाको कुरा नगर्नुहोस् तपाईँ। तपाईँलाई थोरै न पैसा आउने भाइ। यो भिडियो गरेर तपाईँलाई पैसा आइरहेछ भाइ। अहिले मलाई यत्रो इन्टरभ्यू लिइरहेछ, तपाईँलाई पैसा आइरहेछ, सरकारले दिन्छ तपाईँलाई बजेट, त्यो कुरा गर्नुहोस् न। यत्रो भला प्रधानमन्त्रीलाई बोलाइराख्नु भएको छ, पैसाको कुरा नगर्नुहोस् तपाईँ। कहाँबाट आउँछ, कसरी आउँछ, किन आउँछ, कसले खान्छ त्यो कुरा नगर्नुहोस्।
अब यो मेरो कार्यक्रम हो, हेर्नुहोस् अलिक बिस्तारो बोल्नु, फेरि बेइज्जत हुन्छ क्या फेरि मेरो अलिकति है त, अलिक बिस्तारो बोलिदिनु न, साझा सवाल होइन नि त यो।
यो सारा सवाल होइन त, ठिकै छ, तपाईँले इन्टरभ्यू लिइराख्नु भएको छ मलाई। इन्टरभ्यूमा मैले राम्रो उत्तर दिइरहेको छु मलाई। प्रश्न तपाईँले सोधेर उत्तर दिइरहेको छु।
अलिकति कन्ट्रोल गरिदिनु शेरबहादुरज्यू, ल अलिकति कन्ट्रोल है त।
पैसा कहाँबाट आउँछ, कसरी? के बाबा भलाई पैसा कहाँबाट आउँछ भनेर सोध्नुहुन्छ। पैसा कहाँबाट आउँछ? पैसा छाड्ने मेसिन छ तपाईँसँग? पैसा कहाँबाट आउँछ, कसरी आउँछ, सरकारले दिन्छ कि दिँदैन, त्यो तपाईँले कुरा गर्नु मिल्दैन भाइ। त्यो भनेको हामीलाई थाहा हुन्छ, नेताहरूलाई थाहा हुन्छ, तपाईँलाई थाहा हुन्छ थोरै। त्यो कुरा गर्नुहोस्।
ल ठिकै छ नि त, अब नरिसाउनु, अब त्यस्तो हुन्छ, प्रश्न सोध्ने काम हो हेर्नुहोस् मेरो होइन, नरिसाउनु न, अब अर्को प्रश्न गर्छु नि म मिलाएर।
त्यो अलिक राम्रो प्रश्न गर्नुहोस्। पैसा सोइसाको बारेमा बजेट कति आउँछ, पुलको लागि कति बजेट छुट्यायो, बाटोको लागि कति छुट्यायो, बजार व्यवस्थाको लागि कति छुट्यायो, त्यो कुरा नगर्नुहोस् मलाई।
ल अब त्यस्तो प्रश्न गर्दिनँ, अब एकदम सजिलो प्रश्न गर्छु नि त।
त्यो मलाई थाहा हुँदैन मलाई। ठिकै छ, एकदम राम्रो प्रश्न गर्नुहोस्, राम्रै उत्तर दिन्छु म भाइ। यो पैसाको कुरा गर्नु तपाईँले कति बोरा भर्नुभयो, मैले कति बोरा भरेँ, ओलीजीले कति बोरा भर्नुभयो भाइ, प्रचण्डले कति बोरा भर्नुभयो, तपाईँलाई थाहा हुन्छ मलाई? हामीसँग कति पैसा छ तपाईँलाई थाहा छ?
थाहा छैन, थाहा छैन, थाहा छैन, थाहा छैन।
तपाईँ के इन्कम ट्याक्सको तपाईँ के अफिसियल मान्छे हो र भाइ?
अब अलिकति कुल हुनु न, अलिकति अब नरिसाउनु न, एकैचोटि कहाँ त्यसरी रिसाउनु हुन्छ त फेरि।
मलाई जहिले पनि भाइ यो साझा सवाल पनि त्यो वाहियात प्रश्न सोधेर भाइ मलाई एकदमै टेम्पर भइरहेछ मलाई। राम्रो प्रश्न सोध्ने, इन्टरभ्यूमा बोलाउनु पर्छ, अलिक राम्रो प्रश्न सोध्दा हुँदैन भाइ।
प्रधानमन्त्रीज्यू, अब अलिकति कुल प्रश्न है त, पसिना पनि आउँदैन है त। ल सुन्नुहोस्, कस्तो प्रश्न छ भन्दाखेरि तपाईँको गृहमन्त्रीले बम फाल्नेलाई 1500 पुरस्कार दिनुभएछ है, अनि फटाइ काम गर्नेलाई चाहिँ 1.5 करोड रुपियाँ दिनुभयो अरे, यसमा तपाईँको विचार के छ?
यो भाइ तपाईँलाई सबै कुरा जानकारी दिनुपर्छ भने के छ भाइ? किन हामीले दियौँ भने तपाईँलाई के जानकारी छ भाइ? त्यहाँ हाम्रै आफ्नै कुरा भाइ।
हेर्नुहोस्, हाम्रो सम्पूर्ण जनता जान्न चाहनुहुन्छ, यो प्रश्नको चाहिँ उत्तर तपाईँले दिनै पर्छ।
यो भाइ यो गोप्य कुरा नै खोल्नुपर्छ भने तपाईँले के छ भाइ? पत्रकार होइन तपाईँ, बुझ्नु होला भाइ।
होइन, यसको चाहिँ अलिकति मलाई भयो भने फुसुक्क भनिदिनु न, यो के हो खास?
त्यो हामीले के दियौँ, कसरी दियौँ, तपाईँलाई किन जानकारी दिनु भाइ? तपाईँलाई जानकारी दिनै मिल्दैन, हामीले कसरी दिनु भाइ?
होइन, मलाई नदिए पनि सम्पूर्ण जनतालाई चाहिँ सुनाइदिनु न यो।
यो भाइ जनतालाई पनि दिनु मिल्दैन, तपाईँलाई दिन मिल्दैन भनेर भनिसकेपछि किन जबरजस्ती गर्नुहुन्छ तपाईँ? जबरजस्ती गर्नु मलाई यहाँ बोलाएको भाइ?
होइन, यो कार्यक्रममा चाहिँ उत्तर दिनै पर्छ क्या फेरि।
के तपाईँले षड्यन्त्र गर्नु बोलाएको भाइ? मैले षड्यन्त्र गरेर यो जनतालाई देखाउनु बोलाएको भाइ?
होइन, यो कार्यक्रममा चाहिँ भनिदिनु न, यो उत्तर चाहिँ भनिदिनु पऱ्यो क्या।
यो बाबा भाइ मैले भनिरहेको छु, मलाई बोल्नै मिल्दैन भाइ। यसमा किन म बोल्नु भाइ? तपाईँले षड्यन्त्र गरेर बोलाउनु पर्छ होला मलाई।
होइन, अब यत्रो ठुलो प्रधानमन्त्री हुनुहुन्छ तपाईँ होइन, हाम्रो देशको यत्रो ठुलो प्रधानमन्त्री भइसकेपछि त यति उत्तर त दिनु पऱ्यो नि त।
यति यो तर भाइ यो दिनै मिल्दैन। तपाईँको पनि गोप्य कुरा छ कि छैन भाइ?
गोप्य कुरा छैन मेरो।
गोप्य कुरा खोल्न मिल्छ थोडी। तपाईँ के मलाई जबरजस्ती गर्न खोजिरहनु भएको छ तपाईँ?
प्रधानमन्त्रीज्यू, राष्ट्रको कुराहरू भन्न मिल्दैन भने हामीले तपाईँलाई कसरी प्रधानमन्त्री मान्ने?
हे बाबा भाइ, तपाईँले प्रधानमन्त्री नभएर हुन्छ मलाई? सारा नेपालको जनताले मलाई प्रधानमन्त्री बनाइरहेको छ। म हिजो अस्ति भर्खर सप्तरीको बाढी पीडितको कार्यक्रममा जाँदा भाइ, सप्तरीको प्रतिवेदन पनि भाइ सिराको मान्छेले पढाउँदा खुसी भएर ताली बजाउँछन् भयो भाइ। तपाईँले ठुलो कुरो गर्नुहुन्छ मसँग, के भन्नु खोज्नु भयो तपाईँले? तपाईँको साँच्चै कार्यक्रमको नाम चाहिँ के अरे?
मेरो कार्यक्रमको नाम दशा निम्त्याउने।
के भयो भाइ, कार्यक्रमको नामै दशैं निम्ताउने रहेछ भाइ। यो चोटि यो वर्ष भाइ अब के भन्नु भाइ, दसैँ दशा मात्रै आइरहेछ भाइ।
साँच्ची प्रधानमन्त्रीज्यू, तपाईँ त ज्योतिषमा पनि विश्वास राख्नुहुन्छ अरे नि?
यो भाइ ज्योतिषमा विश्वास राखेर के हो भाइ? त्यो त प्रधानमन्त्री हुँदा भाइ बोका काटेर बालुवाटारमा छिरेको थिएँ भाइ। म प्रधानमन्त्री हुनभन्दा अगाडि बोका काटेर बालुवाटारमा छिरेको थिएँ भाइ। अब त प्रत्येक कार्यक्रममा हिँड्दाखेरि मलाई म त राँगो काटेर हिँड्ने बेला भएछ। तपाईँले के मलाई थोरै यो कार्यक्रममा बेइज्जत गर्नुभएको भाइ? यस्तो कार्यक्रममा म बस्दैन पनि बस्दिनँ भाइ, म हिँडेँ भाइ। तपाईँ जेसो गर्नुहुन्छ गर्नुहोस् भाइ। त्यो प्रधानमन्त्री जस्तो मान्छे भएकोलाई जो जे पायो त्यही भाइ यो टेन्सन दिएर आउँछ भाइ। यो तपाईँको कार्यक्रम के हो यो दशा ससा म जान्दिनँ भाइ। म तपाईँको कार्यक्रम एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ भाइ। म हिँडेँ भाइ, जेसुकै गर्नुहोस् तपाईँ।
प्रधानमन्त्रीज्यू, एकछिन एकछिन, अलिकति प्रश्न बाँकी छ।
ह्यात्तिरिकै भाइ, प्रधानमन्त्री पनि गइसक्नु, छिटो रोक रोक, छिटो छिटो बन्द गर न छिटो कार्यक्रम।